हरेक दिन राति 8 बजे स्वास्थ्य रिमाल अनलाइन टेलिभिजनमा। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ रिमाल अनलाइन टेलिभिजन। आज हामी कुरा गर्नेछौँ लसुनको फाइदा। लसुनको के कति फाइदा छ त, यस विषयमा आज हामी कुरा गर्नेछौँ। मानिसले लसुनको खेती गर्न थालेको 5000 वर्ष भइसक्यो। मानव स्वास्थ्यको लागि लसुन भने गुणकारी हो र लसुन खाँदा स्वास्थ्य राम्रो हुन्छ। आज हामी भन्नेछौँ लसुनले खाँदा के के फाइदा हुन्छ त। आज धेरै मानिसहरू ग्यास्ट्रिकको समस्यामा भोगिरहेका छन्। विभिन्न दबाईहरू खाँदा पनि आज ग्यास्ट्रिकको समस्या भने समाधान भएको छैन र ग्यास्ट्रिकको रोग एउटा अभिशाप नै जस्तो भइसकेको छ भने तपाईले यो भिडियो हेर्नुहोस्। बिहान उठेर खाली खाली पेटमा अलिअलि तातो पानीसँग लसुन खाँदाखेरि ग्यासमा भने निकै आराम पाइन्छ र यसै नियमित खाँदाखेरि ग्यासको समस्या भने हराउँदै जान्छ। ग्यास्ट्रिकको अलावा अरू के के त काम गर्छ त यो लसुनले, यस विषयमा पनि आज हामी भन्नेछौँ। यो ग्यास्ट्रिकको मात्रै औषधि नभएर यो धेरै किसिमको औषधि हो लसुन। लसुनले रुखा खोकी ठिक पार्छ, जुन चाहिँ कफ पनि हुँदैन, खोकी मात्रै राख्छ रुखो, त्यो खोकीलाई ठिक गर्ने गर्दछ लसुन खाँदा। लसुन खाँदा रक्तचाप स्थिर रहन्छ, जस्तै प्रेसर चाहिँ यसले कन्ट्रोल गर्दछ लसुनले। अगर तपाईलाई रक्तचाप छ भने, प्रब्लम समस्या छ भने लसुनको सेवन गर्न थाले हुन्छ। लसुनले रगत पातलो बनाउँछ र यसबाट जम्नबाट भने बचाउँछ। त्यसैले लसुन भने खान निकै प्रयोजन छ। आजकल ग्यास्ट्रिकको अलावा पनि वा खोकीहरूको अलावा पनि एउटा छालाको रोग भने धेरै मात्रामा देख्न पाइन्छ र छालाको रोगको लागि पनि लसुन धेरै उपकारी हो र दिनको एउटा पोटी गरेर लसुन खाँदा पनि स्वास्थ्य भने धेरै राम्रो हुन्छ र विभिन्न यस्ता रोगहरू हराउने गर्दछन्। त दर्शकवृन्द, तपाईलाई यो भिडियो हेरेर के कस्तो लाग्यो त? त दर्शकवृन्द, हामीले बनाएको यस भिडियोले तपाईलाई कतै न कतै केही राम्रो लाग्यो भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र हामी यसरी नै हरेक दिन राति 8 बजे यस्ता स्वास्थ्य सम्बन्धित विभिन्न जानकारी लिएर आउनेछौँ र हेर्दै गर्नुहोस् रिमाल अनलाइन टिभी। अरू एउटा भिडियोको साथ हामी फेरि आउनेछौँ।